को निर्देशन अरूले मानुन्, उनलाई त्यस्तो केही कुरा नसोधुन् भन्ने त्यो चाहनाको।
ए, त्यस्तो चाहनाको रहेछ उनी देखिए।
र यी मान्छेसँग घुलमिल गर्न नसक्ने र चाहिँ गर्न नि नखोज्ने, गर्न नि नसक्ने, त्यो यिनको देखियो होइन।
ए अँ हो हो हो।
अब त्यसले गर्दाखेरि आफूलाई अप्ठ्यारो अरूले भन्दा आफैले पार्दै गएका छन्।
ए, उनले आफैले आफैलाई अप्ठ्यारो पार्दैछन्, अरूले भन्दा पनि उनको आफ्नै कारणले, आफ्नै व्यवहारले, आफ्नै शैलीले।
पार्दै गएको हो, आफ्नै शैलीले। अब त्यो शैलीलाई उनले बदलेन भने होइन, यो सरकारलाई चाहिँ अरूले केही गर्नै पर्दैन, उनीहरूले आफैले त्यो के भन्छ भने अलोकप्रिय बनाउने छाँटकाँट त्यो देखियो। रविलाई के कुराले भन्दै उनका ती अब मुद्दाहरू जसरी अब अहिले टुङ्ग्याउने भनेर हिँडेका छन्, त्यो कुरा मान्छेलाई मन पर्दैन के होइन।
भन्नुहोस्। ओहो ओहो ओहो।
त्यसले गर्दाखेरि त्यो भएको। अब मैले त देशको परिस्थिति चाहिँ यो सम्हालिएर जाने भन्दा नि सङ्ग्रालिएर जाने के, सङ्ग्रालिएर भने झन् चाहिँ बिग्रेर जानु स्थितिमा पो गइरहेछ कि।
होइन, देश सम्हालिएर सँगालिएर जानु पर्थ्यो, झन् धुमिलिएर जान लागे जस्तो देखियो।
त्यो एउटा त्यो देशको लागि चाहिँ त्यो नराम्रो कुरा हो होइन।
हो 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 हो
अब 2/3 बराबरको सरकार भनेर स्थिरता आउनुपर्ने, सबै दलसँग मिलेर काम गर्नुपर्ने होइन।
हो।
अब आफ्नै दलसँग नमिल्ने, अरूको त कुरै कहाँ कहाँ पुग्यो नि होइन।
हो हो, त्यस्तो देखियो होइन।
त्यस्तो देखियो। अब उनलाई त के भने उनको पार्टीले जम्मै कुरा मिलाएर अनि उनी चाहिँ खालि नबोलिकन त्यो स्ट्याटस लेखेर मात्रै बिताउने सुरमा छन्।
अब के छ हजुर?
मैले के भने होइन, यिनले विवादास्पद कुरा नबोल्ने हो भने, विवादको काम नगर्ने हो भने जान सक्छन् भने अब मैले होइन। अब यिनी अब विवादमै गरेर त्यो विवादले आफै घेरिने भए होइन। अब त्यो घेरिने भएर अर्कोले मैले पहिलादेखि त्यो भन्थेँ नि, यिनले आफैलाई अपशगुन लगाएका छन्। प्रचण्ड र रवि ती दुइटै त्यसै किसिमका जाली झेली गर्ने, जालझेल गर्ने मान्छे हुन्।
ए ए, रवि र प्रचण्ड दुवै एउटै एउटै प्रकृतिको मान्छे रहेछन् भन्नाले कस्तो भन्नु, ध्रुत भन्न खोज्नु, धूर्त भन्न खोज्नु?
एउटै प्रकृतिका हुन्, तर धुर्त होइन।
ए
तर के छ भने अब प्रचण्ड पनि आफ्नै कुरामा फस्दै गए होइन। अब यो कम्युनिस्टहरूलाई सिद्ध्याउने दोष उनीहरूलाई गयो होइन। अब यो रविले अब झन् पार्टी एक म बलियो हुन्छु सारा भने अब यस्तो मान्छे ल्याए कि होइन,
हजुर।
यिनले गर्न खोजेको काम पनि कुनै हुँदैन होइन।
हो
यिनले कुनै त्यो देखाउन सक्दैनन्। त्यस कारणले अब चाहिँ रविलाई चाहिँ मैले गलत गरेको छु भन्ने मेरो विचारले त्यो पश्चाताप भइरहेको छ।
हो। मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिषी तथा राजनैतिक विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हामी भविष्यवाणीको कुरा एकछिनपछि गर्नेछौँ, तर पहिला चाहिँ राजनीतिक विश्लेषणै गरौँ। तपाईँले दह्रो विश्लेषण गर्दै आउनु भएको छ। के छ बालेन शाहको काम कारबाहीले कसरी हेर्नुभयो? अस्ति उनी सुटुक्क देशमा हेर्नुहोस् त, 3 वर्षीय नाबालिग किशोरीको, नाबालिकाको, किशोरी त कहाँ भन्नु, अब 3 वर्षको, 3 वर्षकी नाबालिकाको बलात्कारपछि हत्या प्रकरण चलिराख्दाखेरि देश आगोमा, एक ढङ्गले भन्दा देशमा आगो बलिराख्दाखेरि उनी सुटुक्क रिफ्रेस हुन अथवा के कारणले मुस्ताङ गए, अहिले फर्किँदैछन् बालेन शाह, प्रधानमन्त्री बालेन शाह भन्ने कुरा आयो। फेरि सेनाको गणगण छिर्दै गएका छन् उनी। यो बालेन शाहको काम कारबाहीले कसरी हेर्नुभयो? झन्डै 5 महिना लगभग पुगिसकेका छ उनको कार्यकाल पनि, कसरी हेर्नुभयो तपाईँले?
होइन, अब यिनीले अब कुरा त यिनीहरूले पहिला ठुल्ठुला बोले है, हामी बोल्ने होइन काम गरेर देखाउने हौँ भने होइन।
हजुर हजुर। हो हो।
अब काम गरेको चाहिँ सकारात्मक काममा त्यस्तो देखिएन।
ए, सकारात्मक काम देखिएन खासै?
नकारात्मकमा चाहिँ अब यही अहिले त्यो सुकुम्बासीहरू,
हो, अस्ति पनि बोडेमा एकजनाले आत्महत्या गरेर, आत्महत्या गर्ने मात्रै 8 जना पुगेछन् अहिलेसम्म।
त्यही त, त्यो त एकदम नराम्रो घटना हो होइन। अब मान्छेलाई झन् चाहिँ नि एउटा खुसी दिनुपर्नेमा अब पीडा र चाहिँ अब ऊ दिनु त्यो राम्रो होइन होइन।
अब यिनको गर्ने भन्ने त यिनले भनेका हुन्, हामी बोल्ने भन्दा गर्ने हुन् धेरै होइन।
हजुर।
अब गर्ने भनेर के गर्ने होइन, अब गरेका छाँटकाँट त देखियो होइन।
ओहो ओहो।
त्यहाँले यिनले चाहिँ अब यसमा सुधार गर्न अब हुन त प्रयास गरे होला नि, सुधार गरेनन् भने यिनीहरूलाई नोक्सान हुन्छ।
नोक्सान हुन्छ होइन? होइन, बालेन शाह किन सुटुक्क मुस्ताङ गए? त्यहाँ त युरेनियमको कुराहरू आइराखेको थियो, गुम्बा त्यहाँ हिजो खम्पा विद्रोह भएको ठाउँ त्यहाँ होइन। अब राजाले चाहिँ अब चीन विरोधी गतिविधि भयो भनेर पछि त्यो विद्रोहलाई दमन गरेर निस्तेज पनि पार्ने काम गर्नुभयो। अनि बालेन शाह त्यतै गए। के हो युरेनियम चाहिँ भण्डार चाहिँ अब अमेरिकालाई सुम्पने तयारी भइरहेको भन्ने हिसाबले पनि समाचार आएको थियो।
होइन, त्यहाँ चाहिँ
यही बेला उनी त्यता पुगे
युरेनियम चाहिँ त्यहाँ त्यो प्रशस्त छ भनेर है होइन।
हो, चर्चा भइराखेको छ।
पहिलादेखि त्यो खम्बा काण्ड भएको हो होइन।
हो
अब त्यो काण्ड दबाइयो होइन राजा महेन्द्रले।
हो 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 हो, राजा महेन्द्रले होइन?
अब यिनले त्यो चेष्टा गर्नु त त्यो गलत हुन्छ होइन,
ए त्यो अमेरिकनलाई त्यो युरेनियम सुम्पनु बालेन शाहका लागि आत्मघाती हुन्छ।
आत्मघाती हुन्छ, त्यो पार्टीको लागि नि हुन्छ नि होइन।
हो हो हो
किन भन्दाखेरि त्यो अरू काम गर्ने काम धेरै छन् के होइन।
हो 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 हो।
अब धेरै
यत्रो अब बलात्कार भएर हत्या भएर यत्रो होइन, अब भन्नाले अपराधका घटना बढिरहेछ।
होइन, देश विकासहरू गर्ने होइन, अब यी सब महँगी उ गर्ने होइन, शिक्षा स्वास्थ्यमा सुधार गर्ने यस्तो कुराहरू धेरै छन्। अब त्यसमा चाहिँ गएर अब त्यो मुस्ताङमै अहिले उनको नजर पर्न थाल्यो भने त्यो त ठिक भएन।
हो हो
अब उनी अब पार्टीसँग पनि त्यति खुसी देखिएनन् होइन।
हो हो हो। अब उनी संसदीय दलको नेता छन्, रविले बैठक बोलाउँदाखेरि जाँदैनन्, फेरि
बैठक बोलाउन जान्दैनन्, उनीहरूको कुरा पनि सुन्दैनन् उनले होइन।
मिले जस्तो देखिँदैन।
अब एउटै चाहिँ के छ भन्दै पहिला रविले यो आफ्नो नाममा चुनाव भयो भने भोट आउन गाह्रो छ भनेर यिनको नाम हठात भनिहाले होइन।
हो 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 हो।
अब हुनसक्छ उनले पनि बढी फुर्क्याएर बढी माथि पुर्याएर रविले यो मान्छे त गर्ने मान्छे हो होइन, आमा के भनेर मान्छेहरूलाई भन्दै थिए।
ओहो, बालेन आमा बालेनले देश बनाउँछ भन्दै थिए पहिला चुनाव अगाडि।
अब त्यही आधारमा बालेनले देश बनाउँछ भन्थे होइन। अब उनले अहिले के भन्छन् होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि देश बनाउने भन्दा पनि देशमा अलिक यता यिनले विवाद पनि खडा गर्ने हुन् कि जस्तो हो। अब त्यही कालापानी लिपुलेखको कुरामा ए हामीले नि उनको भन्दा धेरै मिच्याएर छौँ भनेर भने
हो हो, भारतको धेरै ठाउँमा सीमा मिच्या छ भने हो।
होइन। अब त्यो को मान्छेले उनलाई भन्यो होइन। अब त्यो पनि
हो, मान्छे पनि बाहिर आएनन् फेरि, कसले भन्या हो, उनले कहाँबाट सूचना पाए होइन?
त्यो आएन हो,
मैले थाहा पाएँ त भने, तर कहाँबाट थाहा पाएँ त, कसले भनेर थाहा पाए त?
त्यो सूत्र उनले भन्नुपर्छ होइन, भन्नुपर्छ।
हो, ए भन्नुपर्छ होइन, कसले भनिदिया हो त उनलाई, गलत सूचना कसले पुर्यायो त उनलाई होइन?
त्यही त कसले पुऱ्यायो।
त्यो कुरा आउनु पर्यो। हो।
अब त्यो पनि उनी भन्न खोज्दैनन् होइन। र उनको चाहिँ के छ भने यी अब दलाई लामाहरू प्रति पनि यिनको चाहिँ नि
ए अलि नरमपन जस्तो देखियो होइन?
नरमपन देखियो
होइन, अब दलाई लामाको जन्म सबै मनाइएछ, कहिले मनाइएको थिएन होइन?
हो। हो, अब उनको त्यो हेरेर अब
चिनलाई चिडाउने काम जस्तो भइरहेको जस्तो देखिन्छ।
होइन, चिन र भारतलाई त एक शब्दमा भन्यो भने आउँदा आउँदै चिडायो नि।
आउँदा आउँदै चिडाए, कसरी चिडाए?
त्यो उनले गर्नुपर्ने थिएन क्या। अब कसरी चिडायो भने उनले चाहिँ अब चिन यस्तो होसियारी र सतर्क भएर चलेको छ नेपाल के अरे होइन,
हो हो, अहिलेको सरकार देखेर होइन?
एक चिनको नीति मानिदियोस्, एक चिनबाट फरक आयो भने होइन जे पनि गर्नु तयारी छ
ओहो, जे पनि गर्न तयार हुनु छ होइन? यहाँ हेर्नु त, तिब्बती सम्मेलनले भदौ 7 गतेदेखि गर्ने तयारी भइरहेको थियो, काठमाडौँ युनिभर्सिटीको कुनै हलमा भन्ने कुराहरू आइरहेको थियो होइन?
हो।
अहिले पछि अब चिनकै अब दबाबमा चाहिँ रोकिएको भन्ने कुरा आयो। भनेपछि यहाँ त खुलम खुला चिन विरोधी गतिविधि हुन खोजे जस्तो देखियो त।
त्यो चिनको उसमा विरोधमै त्यो गर्न सकेका हो होइन।
त्यो सम्मेलन भएको भए यहाँ मुठभेटै हुन सक्थ्यो होइन, रक्तपातै हुन सक्थ्यो होला,
होइन, रक्तपात अहिले तुरुन्तै नहोला, तर परिस्थिति जटिल बन्थ्यो।
जटिल बन्न सक्थ्यो।
अब उनले चाहिँ के छ भने त्यसमा पनि भारत र चिनलाई विश्वासमा लिने भन्दा पनि उनीहरूलाई पनि चाहिँ नि टाढै राख्ने हिसाब देखियो।
हो।
अब त्यो भन्ने बित्तिकै यिनको चाहिँ अब अमेरिकासँगको सम्बन्ध त पक्कै पनि राम्रो होला होइन, अब न त त्यस्तो त कहाँ हुन्छ।
हो।
त्यसले गर्दाखेरि मान्छेले यिनको बारेमा पनि अहिले बाहिर त्यति धेरै आएको छैन, तर भित्र धेरै कुरा काटिरहेका छन् होइन। यिनले बोले मात्र हुने, यिनले त्यस किसिमको काम गर्न सक्दैनन् भन्ने। अब कहिले देश बनाउने हामी तिनजना हौँ भन्छन् होइन,
हो, उनी गृहमन्त्री र होइन
त्यो एउटा को पोखरेल
सञ्चार मन्त्री, ए सस्मित पोखरेल शिक्षा मन्त्री, होम मिनिस्टर, एजुकेसन मिनिस्टर अनि प्राइम मिनिस्टर, पिएम एचएम
होइन। अब कहिले चाहिँ मलाई चाहिँ काम गर्न दिएनन् होइन, म काम गर्नलाई मलाई डिस्टर्ब गरे भन्छन् होइन।
हो, इएम भन्छ हो। होइन एक्लै भए पनि भने अस्ति त हेर्नु न, फेरि आफै एक्लै एक्लै हुने टाढिने चाहिँ आफै टाढिन्छन्, फेरि एक्लै भए मलाई कसैले साथ दिएन भने जस्तो कुरा पनि गर्छन्।
त्यो पनि
पार्टीको बैठकमा जाँदैनन्, संसदमा पनि जाँदैनन्। हेर्नुहोस् है,
होइन, एक्लै उनी होइन,
उनी आफै एक्लै, उनकै कारण एक्लै भए जस्तो देखेँ।
उनी एक्लै हिँड्न खोज्या हुन् होइन।
ए अँ हो, एक्लै पारे भने जस्तो कुरा गर्छन् फेरि।
उनको निर्देशन अरूले मानुन्, उनलाई त्यस्तो केही कुरा नसोधुन् भन्ने
ए त्यस्तो चाहनाको रहेछ उनी, त्यो के?
त्यो चाहनाको। र यी मान्छेसँग घुलमिल गर्न नसक्ने र चाहिँ गर्न नि नखोज्ने, गर्न नि नसक्ने, त्यो यिनको देखियो होइन।
ए अँ हो हो हो।
अब त्यसले गर्दाखेरि आफूलाई अप्ठ्यारो अरूले भन्दा आफैले पार्दै गएका छन्।
ए उनले आफैले आफैलाई अप्ठ्यारो पार्दैछन्, अरूले भन्दा पनि उनको आफ्नै कारणले, आफ्नै व्यवहारले, आफ्नै शैलीले।
पार्दै गएका हो, आफ्नै शैलीले। अब त्यो शैलीलाई उनले बदलेन भने होइन, यो सरकारलाई चाहिँ अरूले केही गर्नै पर्दैन, उनीहरूले आफैले त्यो के भन्छ भने अलोकप्रिय बनाउने छाँटकाँट त्यो देखियो।
ए अलोकप्रिय बनाउने छाटकाट देखियो होइन। अब के छ, अब अस्ति सभामुखले पनि रुलिङ गरे, हर्क साम्पाङ लगायतले त पहिले नै अब होइन संसदमा आएर जवाफ दिनुपर्छ प्रधानमन्त्रीले भनिराखेका थिए। अहिले अस्ति चाहिँ 3 दिन अगाडि चाहिँ सभामुख डिपिआरएलले समेत 3-4 दिन, 4-5 दिन भयो के अरे, 4-5 दिन अगाडि झन्डै एक हप्ता अगाडि चाहिँ सभामुखले पनि बालेन शाहलाई संसद आएर जवाफ दिन रुलिङ गरेका छन् ती तीनचोटि। अब आउला नि त बालेन शाह संसद नियमावली पनि अनिवार्य आउनुपर्छ भनेर रहेछ फेरि।
होइन, अनिवार्य आउनुपर्छ भने त्यसरी सहिलो आउँदैनन्।
ए आउँदैन उनी?
त्यो अस्ति देख्नु भएन, त्यो आएको बेला नि अब पार्टीहरूले 2-2 मिनटको टाइम लिएर त्यसो पढ्न सोध्ने हो र संसदमा, अन्त हो र त्यो संसदमा त होइन।
हो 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 हो
उनीहरूले 5 मिनट 10 मिनट बोल्न पाउनुपर्छ नि पार्टीको हिसाबले होइन।
हो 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 हो
2-2 मिनटको समय दिए, अब पार्टी पनि बोलेन, चुपै लाए होइन। हामी यस्तो 2 मिनट समय दिएर बोल्दैनौँ भन्नु पर्थ्यो, त्यो सकेनन्।
हो
अब त्यहाँ हर्क साम्पाङ पनि बोले क्यारे होइन।
हो हो
अब हर्क साम्पाङले चाहिँ यो ऊदेखि नै यो प्रधान के अरे ऊ नगर प्रमुख भएदेखि नै यिनले विरोध गरे, यसले काम गर्ने मान्छे होइन, यो काम गर्ने म हुँ भनेर भन्थे उनले।
ए अँ हो, त्यस्तै देखियो अहिले हेर्दा त।
अहिले चाहिँ नि परिणाम आउँदाखेरि पनि त्यस्तै त्यस्तै देखियो।
होइन, उनले त भनेका छन् हर्क साम्पाङले त रविजीले तुरुन्तै ढिलो नगरी सरकार सम्हाल्नुपर्छ, यो सरकार रहिरहने हो भने सुशासन न सुशासन हुन्छ न विकास, एउटा जाबो ग्यास त ल्याएर दिन सकेको छैन, अरू त उही भनेर भनेका छन्। के छ अब बालेनभन्दा रविले चाहिँ अलि जनतासँग बोल्छन् भनेर हो कि के रवि उपयुक्त हो त बालेनभन्दा, हर्कले भने जस्तै?
अब उनले विचार गरेर बोल्या हुन् है, बोल्या होलान्। अब अहिले चाहिँ भन्ने मात्रै कुरा, रवि आउनलाई त्यति सहिलो पनि छैन अहिले होइन।
हो हो, तर रवि जनतासँग चाहिँ बोल्छन् नि होइन फेरि होइन, बालेन जस्तो पुरै।
जनतासँग बोल्छन्, तर उनको कुरामा पनि अहिले जनताहरूले भरोसै गर्ने चाहिँ त्यस्तो देखिँदैन।
ए किन रविलाई पनि जनताले विश्वास गर्दैन, भरोसा गर्दैन, किन बुवा भन्नुहोस्?
होइन, रविलाई के कुराले भन्दै उनका ती अब मुद्दाहरू जसरी अब अहिले टुङ्ग्याउने भनेर हिँडेका छन्, त्यो कुरा मान्छेलाई मन पर्दैन के होइन।
ओहो ओहो ओहो
त्यसले गर्दाखेरि त्यो भएको। अब मैले त देशको परिस्थिति चाहिँ यो सम्हालिएर जाने भन्दा नि सङ्ग्रालिएर जाने के, सङ्ग्रालिएर भने झन् चाहिँ बिग्रेर जानु स्थितिमा पो गइरहेछ कि।
होइन, देश सम्मान लिएर सङ्घा लिएर जानु पर्थ्यो, झन् धुमी लिएर जान लाग्यो जस्तो देखियो।
त्यो एउटा त्यो देशको लागि चाहिँ त्यो नराम्रो कुरा हो होइन।
हो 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 हो
अब 2/3 बराबरको सरकार भनेर स्थिरता आउनुपर्ने, सबै दलसँग मिलेर काम गर्नुपर्ने होइन।
हो
अब आफ्नै दलसँग नमिल्ने अरूको त कुरै कहाँ कहाँ पुग्यो नि होइन।
हो हो, त्यस्तो देखियो होइन।
अब त्यस्तो देखियो। अब उनलाई त के भने उनको पार्टीले जम्मै कुरा मिलाएर अनि उनी चाहिँ खालि नबोलिकन त्यो स्ट्याटस लेखेर मात्रै बिताउने सुरमा छन्।
अब के छ? हजुर। मानव चला जस्तो त्यही ढङ्गको होइन झोक देखिन्छ उनमा।
त्यही ढङ्गको। त्यो महानगर अर्कै हो, यो अर्कै सानो कुरा होइन हो।
देश भने त सानो कुरो होइन नि त, 3 करोड जनसङ्ख्याको नेता बन्न त होइन।
अब त्यो भारी बोक्नलाई एकदम नसक्ने भए कि बोक्नै हुन्न थियो, बोकिसकेपछि होइन अब त्यो भारीलाई त राम्रोसँग त्यो बिसाउने गर्नु पर्यो होइन।
हो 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 हो।
त्यो चाहिँ देखिएन बालेनको। बालेन चाहिँ अब एकल काँटे स्वभावकै हुन् कि होइन, र अरूको कुरा नसुन्ने अनि यिनको कुरा अरूले सुन्नुपर्छ भन्ने त्यो कुरा पनि म देख्दिनँ।
ए भन्नाले अरू कुरा नसुनेपछि यिनको कुरा पनि त सुन्नै पर्छ भन्ने के छ र होइन?
छैन छैन छैन,
हो। अब यो कुरा गरिराख्दाखेरि मुस्ताङ चाहिँ बुवा एक ढङ्गले उनी त्यसरी जानु, यता बलात्कार होइन, बलात्कारपछि हत्या भयो 12 कि 3 वर्षीय नाबालिकाको, कसरी हेर्नु यो अपराधको घटना किन बढिरहेको छ?
होइन अब
यस्तो बेला सुटुक्क उनी जानु उचित हो त?
होइन त्यो त होइन। अब त्यो बलात्कारको घटना
घटना किन बढिरहेको छ हेर्नु त, यो के छ अब भन्नाले फाँसीकै सजाय दिनुपर्ने हो त? कसैले त लिङ्ग छेदन गर्नुपर्छ समेत भनिरहेछन्।
होइन, यिनीहरूलाई फाँसी होइन, फाँसीकै सजाय अब दिनुपर्ने हो। फाँसीको यहाँ ऊ छैन होइन, छैन।
हो, व्यवस्था छैन होइन।
अब त्यो कानुन बनाएर पनि गर्नुपर्ने हो, किनभने इन्डियामा यस्तो गर्छन् होइन।
हो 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 हो।
अब त्यो 3 वर्ष बालक भने त त्यो बिचरा होइन,
3 वर्षीय नाबालिका सानी शिशु भर्खरको बिचरा
अनि त्यो त जघन्य अपराध हो।
बोल्न पनि जाने हुन्न राम्रोसँग।
कहाँ बोल्न जाने हुन्छ, उसलाई केही थाहा नै हुँदैन होइन।
हो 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 हो।
अब त्यो चाहिँ अब त्यस्ता मान्छे अब समाजमा रहनु त हुँदैन। अब आजीवन कारावास त उनीहरूको निश्चित छ होइन। अब मृत्युदण्डको पनि त्यो कानुन बनाउनु पर्यो।
होइन, अहिले त कानुन संशोधनको लागि भनेर होइन, कानुन परिमार्जनको लागि भनेर समिति गठन गर्ने, गरिमाको शालिग बनाउने कुराहरू भइरहेको छ।
र अब यिनी चाहिँ
यसलाई कसरी हेर्नुभयो यो समितिलाई?
त्यो त ठिकै छ, किनभने त्यो शालिग हेरेर अरू झस्किन्छन् होइन, त्यो ठिकै हो।
हो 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 हो। त्यसले गर्दाखेरि त्यो अपराधको घटना हुँदा हो
अब उनी के छ भने बालेनको एउटा कुरो अहिले आइरहेको छ, उनी कहीँ होटलमा गएर बस्यो भने नि होटल खाली गराउँछन् रे।
हो, सिसिटिभी नै बन्द गर्न लाउँदो रहेछन्।
ऊ आफै मात्रै होइन बस्ने, अनि के आर्मीकै उसमा गएर बस्ने होइन।
हो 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 हो
अब त्यो पनि त्यो त सन्देहास्पद कुरो हो। उनी मात्रै एक्लै किन बस्ने होइन।
हो हो हो।
त्यस हुनाले बालेनले मैले तपाईँलाई सुरुमै भने यिनलाई कसैले सिद्ध्याउनु पर्दैन, यिनले
आफूले आफैले सिद्ध्याउँछन् होइन?
आफूले आफैलाई सिद्ध्याउँछन्। यिनी चाहिँ के भन्छ नि अब बित्नु पर्ने यिनको होइन, 1.5 वर्षसम्म त जानुपर्ने हो। तर यिनले त्यस्तो गर्यो भने 1.5 वर्ष होइन होइन, यो वर्ष दिन पनि यिनले पुरा गर्न सक्दैनन् जस्तो देखियो।
ए वर्ष दिन पनि जाँदैन। तपाईँले त ठ्याक्कै भविष्यवाणी मिलाइराख्नु भएको छ। के छ यो भनेपछि आयु लामो छैन बालेन सरकारको?
होइन, आयु लाम्बे त यस्तो काम गर्दै गर्दैन नि। आयु लामो हुने मान्छेले त अब सबैसँग मिल्छन्, अरूलाई पनि विश्वासमा लिन्छन् होइन, तिनीहरूको पनि कुरा सुन्छन्।
हजुर। हो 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 हो।
अब उनी कसैको पनि कुरा नसुन्ने, पार्टीको पनि नसुन्ने, त्यो उनी नसुन्ने,
एक्लै भयो भने फेरि एक्लै हिँड्ने आफै होइन?
आफै एक्लै हिँड्ने, अनि फेरि अरूलाई अब कसलाई दोष दिया हो
मान्छे 1.5 वर्ष पनि यो जाँदैन त यो सरकार 5 वर्ष चलाउँछु भनिरहेको छ नि त।
होइन। 1.5 वर्ष मैले के भने भने होइन, यिनले विवादास्पद कुरा नबोल्ने हो भने, विवादको काम नगर्ने हो भने जान सक्छन् भने अब मैले होइन। अब यिनी अब विवादमै गरेर त्यो विवादले आफै घेरिने भए होइन। अब त्यो घेरिने भएर अर्कोले मैले पहिलादेखि त्यो भन्थेँ नि, यिनले आफैलाई अपशकुन लगाएका छन् होइन।
ए आफ्नो खुट्टामा आफै बञ्चरो हान्ने काम गरिरहेछन् पछिल्लो समय, भन्नाले आफ्नो सरकारको आयु आफै घटाउँदैछन्।
अब त्यो चाहिँ आफ्नो खुट्टामा आफै घटाउँदैछन् होइन।
हो
र उनी चाहिँ अब राष्ट्रको लागि त्यस्तो अपरिहार्य हुनार मान्छे चाहिँ होइनन् होइन, अपरिहार्य र महत्त्वपूर्ण मान्छे बनाइएको हो होइन, उनी होइनन् भन्ने आफैले देखाइरहेको छ।
हो हजुर, हो, देखियो घटनाक्रमले। ए भन्नाले लगभग बालेन शाह भने चाहिँ हाउगुजी मात्रै रहेछ होइन? के नै हो यो मान्छे त खत्रै मान्छे, यो त देश बनाउने मान्छे, यो कुनै नेपालमा जन्म लिएर यो देश बनाउनैको लागि यो आएछन्, महापुरुष आएछन् भने त यो के न के को रहेछ यो मान्छे।
होइन, उनले त्यो ऊ चाहिँ त्यो त खालि त्यो भोट लिन गरे कुरा चाहिँ त्यो ठिकै थियो। अब अहिले पनि त्यस्तै कुरा गर्नु त त्यो गलत भयो, अब त गरेर देखाउनु पऱ्यो नि।
के छ बालेन शाह र रवि लामिछानेको पार्टी छुट्टिने सम्भावना कस्तो देख्नु भएको छ तपाईँले?
होइन, अब त्यो पार्टी हेर्नुहोस्,
अहिले त विवाद हेर्नु, संसदीय दल कार्यालयमा संसदीय दलको बैठक रविले बोलाए, संसदीय दलको नेता चाहिँ बालेन शाह छन्, उनी गएनन्। संसदीय दलको बैठक हुँदा उता मुस्ताङतिर हान्ने, राजसभाले फेरि होइन मन्त्री र प्रधानमन्त्रीलाई जिम्मेवार बनाउनु पार्टीमा हरेक महिनाको 2 घन्टा चाहिँ पार्टी कार्यालयमा बिताउनु पर्ने होइन, जवाफदेही बनाउने, पारदर्शी बनाउने, नीति नेतृत्वप्रति एक ढङ्गले जवाफदेही बनाउने कुरा, उत्तरदायी बनाउने कुरा गरिराख्दाखेरि उनी त्यहाँ पनि गएनन्, न पार्टीको कार्यालयमा जान्छन्, न संसदीय दलको बैठकमा जान्छन् उनी, न संसदमा जान्छन्। के भइरहेछ उनी?
होइन, उनले त्यो कुरा चाहिँ के छ भने अब उनले के भने यिनीहरूलाई बालेनले विश्वासमा लिन नि सक्दैनन्। अहिले विश्वासमा नलिएर पनि उनलाई यिनीहरूले तलमाथि गर्न पनि सक्दैन, किनभने प्रधानमन्त्री बनाइसके होइन।
हो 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 हो।
अब त्यो नियमले त 2 वर्षसम्म होइन त्यस्तो गतिविधि पार्टीले गर्न पनि मिल्दैन होइन।
होइन, अहिले एउटा उखान भने जस्तै नखाउ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार भने जस्तै भयो त यो बालेन शाह रविहरूको लागि, राजसभाको लागि।
हो हो, होइन नि, यहाँ मैले के कुरा बुझेँ भने रविलाई चाहिँ बरु बालेनले होइन चिनेको रहेछ होइन, रविले चाहिँ नि बालेनलाई चिन्या रहेछन्,
ए बालेनले चाहिँ रविलाई चिने रहेछ। हो, बालेनले चाहिँ रविलाई चिने रहेछ, रविले चाहिँ बालेनलाई चिन्न सकेका रहेछन्।
चिन्न सकेका रहेछ।
ए
किनभने रविको इच्छा आकाङ्क्षा जे जे उनले सोचेका थिए त्यो रविको लागि पनि होइन उल्टो पऱ्यो के
उल्टो पर्यो होइन? कसरी उल्टो पर्यो त बुवा?
होइन। त्यो कसरी उल्टो पऱ्यो भने अब उनी चाहिँ अब पार्टी अध्यक्षको कुरा भन्दा अब संसदीय दलको नेता मै हुँ होइन, यिनीहरूले मिटिङ गरेर सारा गरेर मलाई यिनीहरूले केही गर्न सक्दैन भन्ने बालेनलाई छ,
ए उनले ए बालेनलाई त्यस्तो छ भन्नाले ए पार्टी सार्टी रवि भने केही होइन भन्ने कुरा बालेनले बुझिसकेका छन्।
बुझिसके।
ए
अब रविलाई चाहिँ के परेको छ भने
अर्को कुरा रविको त विभिन्न अब भनौँ न मुद्दाहरू पनि छन्, उस्तै परे अब सरकार प्रमुख भएको नाताले बालेनले डन्डा चलाउन पनि सक्छन् होइन, पासपोर्ट काण्डहरू बिउता दिन पनि सक्छन्, त्यही हिसाबले उनी डन्डा लिएर बसेका छन् होइन।
हो
त्यही भएर रवि पार्टीप्रति उनी होइन त्यही मतलब गर्दैनन् बालेन सर, त्यस्तै देखिया हो त।
होइन, त्यस्तै देखिया हो। किनभने नि अब त्यो सुदनलाई अब के सम्पत्तिकै मामला है केमा होइन, त्यसलाई चाहिँ निकाले होइन।
ओहो ओहो
अब उसको के हो कहाँ हो त्यसको केही खबरदारी नगरिकन फेरि सुटुक्क ल्याएर गृहमन्त्री नै बनाए।
ओहो
अब त्यो भने त बालेनको लागि त अर्को महत्त्वपूर्ण मान्छे त बरु रविभन्दा मैले त त्यो सुदन गुरुङ देखेँ।
ए रवि भन्दा ए बालेन भन्दा पनि पावरफुल मान्छे सुदन रहेछन् होइन? होइन, सम्पत्तिको छानबिन गर्न भनेर समिति बन्यो, प्रतिवेदन नै बाहिर आएन के भयो?
हो, अब त्यो त्यही त त्यो रहस्य छ होइन। अब मान्छेहरूले त्यही भएर कुरा काट्छन्, यो सबैले सुन किन देखाए होइन, अब सबैको त्यत्रो त्यत्रो सुन कहाँबाट हुन्छ होइन।
ओहो हो
र त्यो आफूले गरे गलत कामहरूलाई पनि त्यो मिलाउनलाई सुन देखाएको भन्छन् मान्छेहरू होइन। अब समग्र रूपमा चाहिँ यिनी चाहिँ के त्योदेखि भरपर्दो काम गरेर अगाडि बढ्नलाई यिनलाई अब चाहिँ किन मुस्किल हुन्छ भने पार्टीले नि यिनलाई अब घेर्छ पक्कै होइन। अब पार्टीले घेर्छ तर हटाउन
गाह्रो छ होइन?
गाह्रो छ, यिन छोडेर हिँडोस् होइन भन्ने उनीहरूको हिसाब हुनसक्छ।
होइन, बालेन शाहले कतिपयले त अब यी सन्की भरका छ त यिनको के छ र अब परिणामप्रति भविष्यप्रति खासै चिन्ता नगर्ने मान्छे हुन्, अब राति राति स्टार लेख्छन्, त्यो हिसाबले यिनले फुत्त राजीनामा दिएर हिँड्न पनि सक्छन् भन्छन्, त्यस्तो पनि अवस्था आउन सक्छ?
त्यस्तो यिनले गर्दैन।
गर्दैन।
यसले किन गर्दैन भने यिनी कुन मकसदले आएका छन् त्यो पुरा नहुन्जेल उनले त्यो गर्दैन।
ए त्यो मकसद केही न केही कसैको चाहनामा आयो हुन् त उनी, त्यस्तै देखिन्छ घटनाक्रम हेर्दा।
म त त्यस्तै देख्छु होइन, म त त्यस्तै देख्छु। अब यिनलाई चाहिँ नि त्यो हिरो बनाउने काम चाहिँ त्यो रवि नै बोलेर हो होइन।
ए अँ अँ।
ए रविले ठाउँ ठाउँ गएर होइन यो अब त्यो यिनको महत्त्व दर्शायो। अब काहीँ पनि बालेनले त्यस किसिमको कुरा रविको बारेमा गरे हिँडेर देखिएन, यिनले मात्रै गरे होइन। अब त्यो गरिसकेपछि अब उनलाई चाहिँ अहिले भित्री रूपमा धेरै चाहिँ के अरे अप्ठ्यारो महसुस भएको छ क्या रविलाई। किनभने अब यिनले भनेको कुरो बालेनले कुनै नसुन्ने। अब यहाँ कुरा आउँछ सरकार प्रमुखको, पार्टीको कुरा त यहाँ आउँदैन अहिले होइन।
ओहो ओहो हो ओहो।
त्यस कारणले पार्टीको कुरामा यिनी नजानी भएपछि अब रविले पार्टी अलग किसिमले गर्नुपर्ने अहिले सक्दैनन्। अब जनतालाई त्यत्रो कबुल गरेर आएछन्।
ओहो।
जनतालाई त अझ यो रवि के अरे बालेनभन्दा बढी फटाइ त रविले गरे हो नि। हामी आएर देश बनाउँछ, हामी यो गर्ने हो त्यो, यिनीहरूले केही गर्न सकेनन्, हामी गर्ने हो होइन भने आखिर चाहिँ त्यो कुरा केही देखिएन।
ए बालेनभन्दा रविकै फट्याइ हो बढी हुन चाहिँ।
होइन, उनले के छ भने त्यो भोट लिनलाई चाहिँ होइन फटाइ गरे। म त एउटा हेर्छु यो प्रचण्ड र रवि ती दुइटै त्यसै किसिमका जाली झेली गर्ने, जालझेल गर्ने मान्छे हुन्।
ए ए रवि र प्रचण्ड दुवै एउटै एउटै प्रकृतिको मान्छे रहेछन् भन्नाले कस्तो भन्नु, ध्रुत भन्न खोज्नु, धूर्त भन्न खोज्नु?
एउटै प्रकृतिका हुन्, तर धूर्त धूर्त होइन।
ए
तर के छ भने अब प्रचण्ड पनि आफ्नै कुरामा फस्दै गए होइन। अब यो कम्युनिस्टहरूलाई सिद्ध्याउने दोष उनीहरूलाई गयो होइन। अब यो रविले अब झन् पार्टी एक म बलियो हुन्छु सारा भने अब यस्तो मान्छे ल्याए कि होइन,
हजुर।
यिनले गर्न खोजेको काम पनि कुनै हुँदैन होइन,
हो।
यिनले कुनै त्यो देखाउन सक्दैनन्। त्यस कारणले अब चाहिँ रविलाई चाहिँ मैले गलत गरेको छु भन्ने मेरो विचारले त्यो पश्चाताप भइरहेको छ।
हो।
अब त्यो बाहिरी रूपमा प्रकट गर्न सक्दैनन् होइन।
हो।
अब कुनै बेला रविको बारेमा बोलेर प्रकट गर्यो भने बालेनले सक्छन्, अनि रविलाई चाहिँ झन् नोक्सान गर्ने कुरा बोल्छन् उनले।
ए त्यो देख्नु भएको छ है।
मैले त त्यो देख्छु।
रवि चाहिँ प्रधानमन्त्री बन्छ नि भन्दैन बुवा, तपाईँको ज्योतिषी विज्ञानले के भन्छ?
होइन, रवि चाहिँ के छ भने नि, हेर्नुहोस् यो प्रधानमन्त्री भन्ने त मैले धेरै हेरिसकेँ, बन्छु भनेर प्रधानमन्त्री बन्ने होइन,
ए के निधारमा लेखेरै आ हुनुपर्ने रहेछ होइन?
लेखेर आएको र त्यो
बालेन शाहको हेर्नु त कसरी भाग्य चम्कियो, काम गरे नगरे आफ्नो ठाउँमा रहला, तर प्रधानमन्त्रीको नाम त लेखायो नि उनले होइन?
अब
मेयरबाट एकैचोटि प्रधानमन्त्री, पार्टीमा आएको 2-3 महिनामै प्रधानमन्त्री बन्ने।
अब प्रधानमन्त्री खान्छु भनेर हिँड्ने चाहिँ रवि हुन् होइन।
हो, चाहना त रविको थियो बालेन भने होइन?
त्यो बन्छु बन्छु भनेर बन्ने किन होइनन् भने जस्तो त्यो गगन थापाको पनि त त्यही देखियो नि होइन।
ओहो हो, अहिले त उस्तै पऱ्यो त्यो उनको राजनीति नै सकेला जस्तो छ अदालतको कारण, राजनीति भविष्य नै सकेला जस्तो त देखिन्छ।
होइन, उनलाई त्यो अब अदालतले अब सुरुदेखिकै मुद्दा हेर्ने भनेर भन्यो हुनाले
हो, आधिकारिकता उनलाई दिएन भने त गाह्रो पर्न सक्छ पार्टीको आधिकारिक।
त्यो गाह्रो पर्न सक्छ। अब उनको चाहिँ के छ भने सही चाहिँ बहुमतको होला जस्तो लाग्छ मलाई होइन।
हो।
तर अब त्यो सही मात्रै भएर त हुँदैन, अब त्यो त्यस्तो त्यो देखिनु पर्यो होइन।
हो हो।
त्यो के छ त्यो चाहिँ छैन।
होइन, रवि बालेनपछि रवि प्रधानमन्त्री बन्न सक्दैन नि त।
तर होइन, बालेन पछि रवि प्रधानमन्त्री कथम कदाचित बन्यो भने पनि उनी लामो टिक्दैनन् होइन। त्यो बालेनले नटिक्ने परिस्थिति बनाउँछन् होइन।
ए अँ होइन, कतिपयले त बालेनले रविलाई त प्रधानमन्त्री छोड्दै छोड्दै बुढो मलाई हटाउन उसलाई हटाउन खोज्यो भने उल्टै जेल हाल्छन् भन्छन् कतिपयले।
होइन, त्यो यो मान्छेको रवैया हेर्दा त्यस्तो गर्न सक्ने मान्छे हो
ए त्यस्तो गर्नु सक्ने मान्छे हो? ए त्यस्तो देखिन्छ सम्मान।
होइन। ऊ त्यो चाहिँ के छ भनेदेखि होइन, उसको एउटै कुरा हेर्नुहोस् न, उसले सबैको अनुहार पढ्छ, आफू कालो चस्मा लाएर उसको अनुहार कसैले पढ्नु पनि सक्दैन होइन।
ओहो हो हो,
ऊ त्यहाँ रिसाएर बसिरहेको छ कि खुस भएर बसिरहेको छ होइन, अब केही थाहा हुँदैन।
केही थाहा हुँदैन होइन?
अब उनका ती मन्त्रीहरू पनि त्यस्तै कालो चस्मा लाउँछन् होइन।
ओहो ओहो,
अब त्यो चाहिँ सभामुखलाई यो कालो चस्मा हटा नत्र भएन भनेर भने, म हटाउँछु पनि भने, सकेन उसले पनि, रविले पनि सकेन होइन।
हो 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 हो,
त्यस कारणले यो चाहिँ अब देश बनाउने नाममा देशलाई अप्ठ्यारोमा लगेर फसाउने हुन् कि भन्ने आशंका चाहिँ अहिले मान्छेहरूले गरिरहेको छ।
त्यस्तै देखियो होइन हेर्दाखेरि। अब यो आशिका तामाङले अस्ति संसद भन्नाले यो सिंहदरबारमा जुन छलफल भयो मेयरहरूको बिचमा, यो भन्नाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कसरी गर्ने, अहिले नुवाकोटको बन्चरे डाँडामा त्यो फोहोर फालिएको छ, तर त्यहाँ त्यही स्थानीयले विभिन्न माग राखिरहेछन्, तर खालि सहमति हुन्छ तर कार्यान्वयन नभएको भनेर बेला बेलामा फेरि उनीहरूको आन्दोलन चर्किने अवस्था पनि छ। अहिले पनि फेरि उनीहरूले विभिन्न माग राखिरहेको अवस्था छ र अलिकति अवरोध भइरहेको छ बेला बेलामा। के छ अब त्यो आशिका तामाङले जुन ढङ्गले बैठकमा बवन्डर गरे, त्यसपछि चिरिबाबु महर्जन लौ काङ्ग्रेसबाट मेयर हुनुभएको, ललितपुरको मेयर हुनुभएको चिरिबाबु महर्जनले त हु the hell भनेर पनि इङ्ग्लिसबाटै उनलाई जवाब फर्काएमा उनी प्रस्तुत भए। यता सुनिता डङ्गोलले त आँखा पनि हेर्न सकिनन् त्यो आशिका चिच्याएको देखेर। कसरी हेर्नुभयो आशिकाको त्यो व्यवहार, कसरी के भन्नुहुन्छ? अब एउटा सांसद जस्तो मान्छे पुरै हस्याङ फस्याङ गर्छन्, ठुल्ठुलो स्वरमा चिच्याउँछन्, फेरि आफ्नो कुरा राख्छन्, अनि अरूको आफूले भए जस्तो भएन जस्तो लाग्यो भने आफै बम्किएर हिँड्छन्।
होइन, त्यो त यस्तो भएको, यिनीहरूले अब सारा अधिकार हुन्छ, तिमीहरूले बोल्न चल्न सबै पाउँछ हौ भनेर यहाँ चाहिँ होइन त्यो हिरो हुनलाई यहाँ आएका, त्यो अहिले उनीहरूको देखिएन।
हजुर हजुर।
अनि अलिकति बोल्न पाउने ठाउँमा अनि त्यो उनीहरूले चाहिँ जे जे होला होला भनेर बोल्ने भयो।
हो।
त्यो मैले त त्यही देखेँ। अब त्यो आशिकको चाहिँ कुरा के हो भने उनले चाहिँ त्यो अलि विवादास्पद कुरा र नहुने कुरा बोल्ने मान्छे हुने रहेछन् होइन। अब त्यो उनले त्यो
होइन, आवाज त उनले जनताकै पक्षमा उठायो होला, बञ्चरे डाँडाकै पीडितहरूको लागि, तर उनको शैली चाहिँ हेर्नु न।
होइन, त्यो ग्यास सिलिन्डरको कुरामा पनि तिनले उठाएको कुरा त ठिकै हो होइन, तर त्यो अब उनले बोलेर यिनीहरूले गर्ने छाँटकाँट त छैन नि त होइन, त्यो हो कुरा।
हो हो हो, त्यस्तै देखियो होइन। अब हर्क साम्पाङको पार्टीलाई कसरी हेर्नु भएको छ? पूर्वतिर अब हर्क साम्पाङले फेरि सुदन किराँतीलाई चाहिँ मुख्यमन्त्री बनाउने भन्ने हिसाबले घोषणा गरेका छन्। उनले त्यही ढङ्गको तयारी गरेको पनि देखिन्छ। उनले त फेरि अहिले हर्क साम्पाङले फेरि गीत पनि कण्ठ पार्नु पर्यो, श्रम गीत, टी सर्ट पनि कार्यक्रममा जाँदा अनिवार्य लाउनु पर्यो, होइन भने त टी सर्ट लाएर श्रमदानको टी सर्ट नलाउने मान्छेलाई त हामी होइन अब कार्यक्रममा आसन ग्रहण पनि गराउँदैनौँ भन्न थालेका छन्। अब के छ हर्क साम्पाङको पार्टीले त्यहाँ एक नम्बर प्रदेशमा, कोशी प्रदेशमा मुख्यमन्त्री जित्ला नि त, सुदन किराँती मुख्यमन्त्री बन्ला नि त?
अब सुदन किराँती होइन, अब मान्छे त ठिकै हुन्छ जस्तो लाग्छ होइन।
हजुर,
अब पहिला माओवादीमा थिए क्यारे होइन, अहिले छोडेर आए।
हो हो हो, अहिले छोडेर आए यता।
अब नगर प्रमुख जस्तो हो यहाँ अहिले उसले पद पनि कुनै नल्याए हुनाले होइन, अब त्यो चाहिँ उसको यिनको कुरा मानेर चल्यो भने बन्नलाई धेरै अप्ठ्यारो छैन यिनलाई।
ए धेरै अप्ठ्यारो छैन, फेरि पूर्वतिर राम्रै लोकप्रियता पनि छ होइन, हुनसक्छ मुख्यमन्त्री त्यसो सुदन किराँती।
त्यो हुनसक्छ।
हजुर, हर्क साम्पाङ प्रधानमन्त्री बन्न के छ, कति समय लाग्ला, के होला बुवा तपाईँको ज्योतिष विज्ञानले के भन्छ?
अब हर्क साम्पाङ मैले त हेर्नुहोस्, पहिल्यै उनी प्रधानमन्त्रीको त मैले देखाएको छैन, गृहमन्त्रीसम्म उनी बन्न सक्ने हुन् होइन। अब त्यो पनि त्यही भएर अहिले यो रविलाई उचालेर त प्रधानमन्त्री म गृहमन्त्री भएर चलाउँ भन्ने उनको हिसाब होला,
ए त्यो पनि हुनसक्छ।
हुनसक्छ।
हजुर हजुर,
किनभने अब बोल्ने र उसमा चाहिँ के अरे बालेनभन्दा यिनी सिपालु नै छन् व्यवहारिक कुरामा।
हो हो, ए बालेनभन्दा सिपालु देखियो होइन हर्क साम्पाङ।
व्यवहारिक कुरामा कहिले कहाँ पुग्छन् कहिले कहाँ पुग्छन् होइन,
होइन, हो, दार्चुला पनि पुग्यो होइन, पुल बनाए, काम त गर्दा रहेछ नि हर्क साम्पाङले।
कुरा पनि त्यस्तै होइन। अब गर्ने भने जो चाहिँ आफ्नो इज्जत बचाउनु खोज्ने देखियो,
हो, त्यो चाहिँ देखियो होइन। होइन, गृहमन्त्री भयो भने चाहिँ के गर्छन् हर्क साम्पाङले? भ्रष्टाचारले धमाधम समाउँछन्, एक्सन ओरिएन्टेड मान्छे हो नि त।
त्यो गर्न सक्छन् त्यो। अब तर के छ भने नि यो भ्रष्टाचारलाई समाउनु भने अब के पहिला यिनीहरूको भित्री रूपमा होइन त्यो सबै कुरा तयारी गरेर पक्रिने हो। यिनलाई पक्रिएर त्यो छोड्नु पर्ने काम छोडाउने काम अदालतले गर्छ। त्यो अहिले पक्रेर मात्र केही हुँदैन।
हो, मुद्दा दर्ता हुन सक्यो, आवश्यक प्रमाणहरू जुटाउन सकेर कारवाही गर्न सक्यो भने पो होइन।
सकेन भने यिनीहरू निस्के
म पक्राउ मात्रै गरेर त उल्टै सरकारकै लाज हुन्छ होइन, व्यर्थमा पक्राउ गरिन्छ भन्ने हुन्छ नि त।
हो सरकारलाई हो। त्यो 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 चाहिँ म देख्दिनँ।
मान्छे आवश्यक प्रमाण जुटाएर पक्राउ गर्ने त्यो ढङ्गको एक्सन ओरिएन्टेड गृहमन्त्री बन्यो भने पनि राम्रै हुन्छ होइन।
अब समग्रमा अब देशको परिस्थिति ज्योतिषीय दृष्टिकोणले चाहिँ त्यति राम्रो देख्दिनँ म,
हजुर, अब काङ्ग्रेसको कुरा गर्दाखेरि के होला त? अब फेरि देउबा पक्ष त फेरि अदालत जाने कुराहरू आइरहेको छ होइन। सोमबार चाहिँ अदालत गएर फेरि अब गगन थापाले नियमित महाधिवेशन गर्न भनेर असोजको मिति नै तोकिसके, असोजमा गर्ने भनेर मिति नै तोकिसके होइन।
होइन।
यो त आधिकारिक विवादको विषयमा अझै पनि अदालतमा मुद्दा विचाराधीन छ। त्यो हिसाबले अहिले उसले नियमित महाधिवेशन गर्न पाउँदैन भने त्यो रोक्नु पर्यो भने अदालत जाँदैछन् होइन। अब सोमबार चाहिँ के होला? अब यो आधिकारिकता कसले पाउला त? फेरि काङ्ग्रेसको आधिकारिकता देउबाले पाउला कि गगनले पाउला, के भन्नुहुन्छ तपाईँ?
अब त्यहाँ एउटा कुरा के देखिन्छ भने गगन मैले त्यो के अरे चाहिँ होइन सबै पुर्याएर गरेको छु भन्छन्। अब त्यसमा केही त्रुटि होला, कोही मान्छेहरूले होइन यो कुरा यसमा हामी सही गरे, हामीले गरे सही होइन भन्न पनि सक्लान् होइन।
हो हो
त्यो परिस्थिति भएर यिनीहरू गएका होलान् होइन। अब हामीले यसो हेर्दा चाहिँ काङ्ग्रेस मिलेर गएको राम्रै हो, अब फुटेर गएको दुइटैलाई नोक्सान हुन्छ होइन।
हो।
अब त्यो चाहिँ
के छ आधिकारिकता गगनले पाउला कि अब देउबाले पाउला, के भन्न सक्नुहुन्छ के?
अब आधिकारिक त गगनले त पाइ नै सकेका हो।
हो, अहिले फेरि विचार दिनु भयो नि त, पहिलेबाट मुद्दा हेर्ने भन्ने सुरुबाटै।
अहिले विचाराधीन भएपछि अदालतले केही त्यस्तो निर्देशन यी दुईवटा पार्टीलाई होइन, अब तिमीहरू यसरी जाऊ, यो चाहिँ यसमा विवाद खडा नगर भन्ने हो कि होइन, त्यसमा चाहिँ आशंका छ।
हो। हो, ए त्यो चाहिँ गर्न सक्ने सम्भावना छ। हस्, महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद बुवा, नमस्कार।
नमस्कार।